नगर्नु र आज एक्कासी एक दिनमा एकछिनमा इलाकामा आइपुग्नु, यो त हामीलाई त धेरै गुमनाम बनाइरहेको छ।
सनम भाइको चाहिँ के केमा चोट थियो तपाईँले हेर्नुभयो होला नि?
सनमको त चोटै चोट थियो नि, अब यस्तो अगाडि अनुहारमा थियो, यस्तो निधारमा थियो, यस्तो उयसमा यस्तोमा अब झ्याममा म जाँदाखेरि अलिअलि मैले भेट्दाखेरि अलिअलि ढुकढुकी थियो होइन, चल्दै थियो। अनि मैले अब भाइ भाइ भनेर बोलाएँ। अब बोलाउँदा त के बोल
त्यो चाहिँ शङ्कास्पद रहेको छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि विरोधको लागि पनि र दोषीलाई कडा कारवाही हुनुपर्छ भन्ने माग गर्दै
शङ्का त होइन, अब सबै पुरै अब उसैले गरेको हो नै भन्ने बेला अब हो नै त, अब गरेकै त हो नि, अब कसले गर्छ र अरू त।
दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत गर्न चाहन्छु। यति बेला यो ग्रुप देखिराख्नु भएको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो गेट छ। गेटको अगाडि यहाँनिर हार्दिक श्रद्धाञ्जली कार्यक्रम हुँदैछ। दर्शक महानुभावहरू, तपाईँले थाहा पाइसक्नु भएको छ धरान 17 निवासी सनम राई भाइ चाहिँ रोजगारीको सिलसिलामा इन्डिया जाँदाखेरि रेलबाट खसेर चाहिँ दुर्घटनामा परेर मृत्युवरण गर्नुभएको थियो।
विज्ञान सर
8-10 दिन भइसकेको छ र यति बेला यो मास किन छ त भन्दाखेरि उक्त भाइको चाहिँ मृत्यु चाहिँ शङ्कास्पद रहेको छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि विरोधको लागि पनि र दोषीलाई कडा कारवाही हुनुपर्छ भन्ने माग गर्दै यो समूह यति बेला भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गेटको यो प्रवेशद्वार, प्रमुख प्रवेशद्वारको अगाडि श्रद्धाञ्जली कार्यक्रम गरिरहेको छ। यहाँ मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दीप प्रज्वलन गर्ने कार्यक्रम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउँछु।
मार्दिन अनि हामीलाई एकजना व्यक्तित्वले हामीलाई फोन सम्पर्क गराउनु भएको थियो, तर फोन सम्पर्क डाइरेक्ट थिएन। उहाँको कुनै एउटा व्यक्तित्वबाट आएको थियो, त्यो हामीलाई भिडियो आएको थियो, कुनै एउटा उहाँको केही हिरो आएको थियो। र त्यस पश्चात उहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि हामीले सोधपुछ गर्दा पनि उहाँ इन्डियाको, जब हाम्रो भाइ उपचारार्थ सोनमपुरमा हुँदाखेरि उहाँ चाहिँ मिर्जापुर भन्ने 6 घन्टा लाग्ने ठाउँमा उहाँ उपचार हुँदै थियो अरे। र उपचार हुँदा पनि हाम्रो भाइ त्यस्तै भइसक्दा पनि हामीले उहाँलाई ल्याउने कोसिस गर्दा पनि युपी भन्ने युपीको ठाउँमा हुँदा उहाँ आउनुपर्ने ठाउँमा उहाँ गएर अझै दिल्ली गइदिनु भयो। ल नि त दिल्ली गइदिनु भयो, अझ हाम्रो भाइको सबै काम सकेपछि आउनु होला, न्यायको लागि हामीले प्रतीक्षा गरिरहेछौँ, हामी लडिरहेछौँ, हाम्रा भाइहरू दिनरात खटिरहेका छौँ, हामी सबै खटिरहेछौँ र यस अनुरूप हामीलाई न्याय चाहियो, हाम्रो सनम राईप्रति न्याय हुनु पर्यो भनेर हामीले आवाज उठाइराख्दाखेरि उहाँले दिल्ली छौँ हामी आउँछौँ भन्दाखेरि हुन्छ भन्दाखेरि जब हामीले आज जाहेरी दिने कोसिस गर्दाखेरि आज एक्कासी दिल्लीबाट यहाँ आइपुग्नु भयो। जब कि थाहै छैन 6 घन्टा लाग्ने बाटोमा आज हिँडेको मान्छे दिल्लीबाट यहाँ आइपुग्यो भनेपछि हामी छक्क पऱ्यौँ। 4 घन्टा होइन, 4 घन्टा लाग्ने ठाउँमा 4 दिन लाग्ने ठाउँमा आज छक्क पऱ्यौँ। यो त प्रश्नै प्रश्न भइरहेको छ क्या हामीमा, प्रश्नै प्रश्न। मान्छे त्यस्तो हुँदा, हाम्रो सनम भाइ त्यस्तो हुँदा उहाँ फोन कन्ट्याक्ट विहीन हुनु, हाम्रो भाइ त्यस्तो भइराख्दा पनि हामीले त्यो चान्समा हामीलाई भाइलाई त लाँदाखेरि हाम्रो मन दुख्दाखेरि पनि उहाँ नआइदिनु र कतिसम्म हुँदा पनि उहाँले फोन कन्ट्याक्ट नगर्नु र आज एक्कासी एक दिनमा एकछिनमा इलाकामा आइपुग्नु, यो त हामीलाई त धेरै गुमनाम बनाइरहेको छ। त्यसैको गुमनाम र त्यसैको प्रश्नको लागि हामी यही प्रश्नभित्रको प्रश्नभित्र हामी चाहिँ न्यायको लागि हामी लडिरहेका छौँ। र सम्पूर्णलाई यस 8 नम्बर वडावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ट्याक्सी व्यवसाय सङ्घ, घोपा ट्याक्सी व्यवसाय सङ्घ, त्यसै गरी एम्बुलेन्स व्यवसाय सङ्घ, सम्पूर्ण यस व्यवसाय गर्दै आउनुभएका औषधि व्यवसाय सङ्घ, साथै सम्पूर्ण व्यवसाय गर्दै आउनुभएका महानुभावहरू, हाम्रा साथीभाइहरू, हाम्रा अग्रज दाईहरू, हामीले मान्नुपर्ने मानेजनहरू, मैले मान्नुपर्ने मेरा मानेजनहरूमा हामीलाई न्यायका निम्ति अझै पनि हामी लडिरहनेछौँ। जबसम्म त्यो कटघरामा, त्यो ठाउँमा हाम्रो भाइको निम्ति एउटा न्यायसम्म हुँदैन तबसम्म हामी लडिरहनेछौँ। र अब भने म केही कुरा नगरिकन हाम्रो दीप प्रज्वलनतर्फ हामी लाग्ने कोसिस गर्नेछौँ। यो दीप प्रज्वलन मैले अघि भनिहालेँ र कतिपय हाम्रो नयाँ आउनुभएको छ भने उहाँलाई पनि हामी जानकारी गरौँ। हामी किन आज यस घडीमा आइपुगेका छौँ भन्दाखेरि तपाईँले थाहा पाइसक्नु भएको छ, हिजो अस्ति भर्खरै सामाजिक सञ्जाल मार्फत यसरी रेल दुर्घटना परी एकजना घाइते भनेर धरान सत्रका युवा यसरी भनेर आउनु थियो र उहाँको दिवंगत आत्माको चिरशान्तिको कामनाका लागि पनि हामी यस शान्तिपूर्ण दीप प्रज्वलन तथा उहाँको न्यायका लागि पनि हामी शान्तिपूर्ण दीप प्रज्वलन कार्यक्रम राखेका छौँ र त्यस अनुरूप यस दीप प्रज्वलनमा लाई बालिदिनु हुन उहाँकै परिवारका तर्फबाट हुन्छ। दिदी इन्दिरा दिदीलाई पनि हार्दिक अनुरोध गर्दछु। ए अनिता, हजुर अगाडि आइदिनु अनिता दिदीलाई। अनि त्यसो हाम्रो बहिनी, हाम्रो नुमा बहिनीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नुमा बहिनीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। यता दिदी उहाँले बालिसकेपछि तपाईँहरूले क्रमशः आफै है बालिदिनु होला। यहाँ अटेन भने पनि ठिक छ, यो ठाउँको वरिपरि पनि गरिदिनु होला है। ल लाइटर मैसँग छ, ल यसलाई
ए यसो कपाल डढ्छ होला।
हुन्छ। ल तपाईँहरूले पनि गरिदिनुहोस् ल, अब हुन्छ। ल ल।
यहीँ जोड्छौँ होला हौ। जो भाइसँग सनमसँग गएको अर्को भाइ चाहिँ दिपक के के भन्नुभयो नाम, उहाँ चाहिँ यति बेला इलाका प्रहरीमा हुनुहुन्छ, आइसकेको भन्ने कुरा छ।
हजुर दिपक राई।
अनि केही रिपोर्टहरू पनि देखिएको छ होइन, त्यो रिपोर्टहरू चाहिँ अलि नक्कली फेक भनौँ न, त्यस्तो जस्तो देखिन्छ।
उसको चाहिँ उसको त पुरै त्यो नक्कली हो, त्यो बिथामा त्यो के भन्छ कार्पेन्ट के अरे त्यो छाप्ने त्यस्तो राखेर त्यो छापेर दिएको छ, त्यस्तो पनि हुन्छ त उयो रिपोर्ट त्यस्तो त हुँदैन नि।
हजुर, त्यो के के छ हजुर?
अनि
अनि
हस्पिटलले निकालेको त्यो कम्प्युटरबाट निकालेको रिपोर्टै होइन, हातले लेखेको छ, त्यो के को रिपोर्ट हुन्छ र? त्यस्तो पनि रिपोर्ट हुन्छ? हुँदैन नि रिपोर्ट।
त्यही त, त्यो पनि फेरि नेपालीबाट लेखेको रहेछ होइन।
नेपालीमा लेखेको रहेछ, फेरि त्यसको नामै छैन त्यहाँ, दिपक राई भन्ने त्यसको नामै छैन।
अब
त्यो हस्पिटल त्यो उसको दिदी त्यहाँनिर डेन्टलमा काम गर्छ अरे भनेको सुनेको, उसको दिदीले त्यो बनाइदिएको होला त्यहाँनिर। त्यो के को बनाउँछ त्यो बिथामा, उही उतै इन्डियामै काम गर्छ अरे उसको दिदी भनेको चाहिँ सुनेको, तर अब उसको मुखबाट चाहिँ सुनेको छैन।
डेन्टल भन्नाले कहाँको?
तर त्यसरी चाहिँ इन्डियामा चाहिँ काम गर्छ अरे उसको दिदी, अनि त्यसले बनाइदिएको होला भन्दै थियो क्या।
अनि दिपक राई भन्ने मान्छे चाहिँ प्रहरीकोमा कसरी पुग्यो? तपाईँहरूले थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
थाहा पाएनौँ नि हामीले, अब भोलि आउँछ, भोलि इन्डियाबाट आउँछ भनेको थियो, अनि यहाँ हिँड्ने चाहिँ भनेको थियो। अनि अब यहाँ आइपुग्यो 10-12 के भन्छ 11-12 बजे त यहाँ नेपाल आइसकेको थियो। अब हिजो बेलुका भोलि हिँड्ने भनेको थियो होइन, अनि दिउँसो 10-11 बजे आइपुग्यो। अनि दिल्लीबाट त्यति छिटो आइपुग्छ त मान्छे?
भनेपछि तपाईँहरूलाई शङ्का लागेको छ मान्छे चाहिँ यतै थियो
यतै थियो। अस्ति नै हामी त इन्डियामा भाइ लिनु जाँदाखेरि होइन, स्यामचोकी महादेव चोकमा आएको छ भनेर सबैजना जानुभयो, भाइहरू जानुभयो होला, तर त्यतिखेर लुक्यो त भन। तर अहिले मैले यसो शङ्का गर्दाखेरि त्यतिखेर त्यो हाम्रो भाइलाई उहाँ फ्याँकिराखेर त्यो चाहिँ नेपाल फर्केको रहेछ क्यार क्या, त्यस्तो चाहिँ लागिरहेको छ।
भनेपछि तपाईँहरूलाई चाहिँ मनमा यो दुर्घटना भएर भाइको मृत्यु भएको भन्ने कुरामा तपाईँलाई शङ्का छ होइन?
शङ्का त होइन, अब सबै पुरै अब उसैले गरेको हो नै भन्ने बेला अब हो नै त, अब गरेकै त हो नि, अब कसले गर्छ र अरू त? नभए उसले खबर गर्नु पर्थ्यो नि त, उसले खबर गर्नु पर्थ्यो। ऊ ल बेहोसै थियो भने पनि एक दिन अर्को घन्टा एक दुई घन्टामा त उसको होस आयो होला नि त। उसलाई उसको त त्यत्रो साह्रो 24 घन्टा उसको होस हराएको जस्तो त उसको चोटहरू त छैन हामीले हेर्दाखेरि त। अहिले हामी त सबै हेऱ्यौँ नि त अघि त, हेर्दाखेरि चाहिँ उसको चोटहरू त त्यस्तो छैन। उसलाई त्यो ब्यान्डेज बाँधेको पनि नक्कली ब्यान्डेज बाँधेको थियो, केसहरू पनि झप्प थियो, एउटा केही काटेकै थिएन उसको केस। अहिले चाहिँ काटेर आएको रहेछ उसको केस। आज भर्खर उसको केस काटेर आएको थियो, हिजो अस्ति काटेको पनि होइन त्यो।
हिजो त भिडियो लगाइदिएको
हिजो भिडियो लाउँदाखेरि उसको केस झ्याप्प थियो, अहिले यहाँ इलाकामा आउँदाखेरि केस छैन। अनि त्यतिखेर चोट लागेको भए त त्यतिखेर काटिदिइहाल्छ नि डक्टरहरूले। अब त्यत्रो ठुलो चोट लाग्दाखेरि त काटिदिँदैन त, खोइ चोट नै छैन, त्यो बिलेटले काटेको आफै काटेको हो कि के गरेको हो।
सनम भाइको चाहिँ के केमा चोट थियो तपाईँले हेर्नुभयो होला नि?
सनमको त चोटै चोट थियो नि, अब यस्तो अगाडि अनुहारमा थियो, यस्तो निधारमा थियो, यस्तो उयसमा यस्तोमा अब झ्याममा हानेको जस्तो थियो, यस्तोमा निलो थियो, यस्तो उयसमा थियो गहिरो, यस्तो अम्लामा स्वार त्यो काटेको थियो, यहाँ दुई चिरा थियो, नङै दुई चिरा थियो। अनि यस्तो यस्तो छातीको ठ्याक्क उयसमा मुटुको उयो छेउमै यस्तो स्वाममा कुटेको जस्तो थियो नि, निलो के भन्छ रातो बोक्रा उकिन आँटेको त्यो रडले हानेको जस्तो थियो, यस्तो यस्तो उयसमा छुरी हानेको जस्तो उयो थियो। तर मैले चाहिँ डरले मैले हेरिनँ होइन, अब कत्रो भुवाङ परेको होला भनेर मैले उकाएर हेरिनँ। तर यहाँ लास ल्याएर लुगा फेरिदिँदाखेरि चाहिँ सबैले हेर्दा चाहिँ सानो दुलो थियो अरे त्यहाँ। अब त्यो त्यत्तिकै त भएन होला, त्यो ठोकिएर त त्यो दुलो परेन होला त्यहाँ मात्रै त, अरू ठाउँ चाहिँ कहीँ चोट लागेको थिएन। उसको यस्तो खुट्टाहरू अब भनौँ अब एक्सिडेन्ट भएको, रेलबाट झरेको भए, अब उमेरै झरेको भए रेलले त्यो हात खुट्टाहरू केही रहँदैन थियो, सबै काचा किचिकै पार्थ्यो।
खुट्टा भाँचेको हुन्थ्यो रेलबाट हाम फाल्दा होइन, सलक्कै थियो।
हातखुट्टाहरू सलक्कै थियो,
हातहरूमा चाहिँ अलिअलि अब चोटहरू लागेको थियो नै, त्यस्तो थिएन, मैले सबै छामेको।
मतलब त्यस्तो भाँचेको, हड्डीहरू भाँचेकोहरू, टुटेको फुटेको
अब खुट्टाहरू हुन्छ नि, अब भाँचेको भए लालाक लुलुक हुन्थ्यो, यस्तो हातहरू लालाक लुलुक हुन्थ्यो। मैले मजाले उचालेर उयो गरेर म जाँदाखेरि अलिअलि मैले भेट्दाखेरि अलिअलि ढुकढुकी थियो होइन, चल्दै थियो। अनि मैले अब भाइ भाइ भनेर बोलाएँ। अब बोलाउँदा त के बोल्ने भए पो, आँखा साखा सबै चिम्म थियो। अब हामी जाँदाखेरि चाहिँ अहिले अब हाम्रो भाइ त्यस्तो भयो, ऊ राम्रै छ, अहिले राम्रै छ नि त, ऊ सकुशल छ। तर उसले खबरै नगरेको हुनाले चाहिँ हामीले खोज तलास उसको उसँग गएको साथी नै हराएको छ भनेर चाहिँ हामीले पहिल्यैदेखि नै भनेको। अनि यहाँ पुलिसहरूलाई पनि पहिल्यैदेखि अब यहाँ बहिनीहरू थियो घरमा, हामी त अब उता लिनु गएको थियौँ भाइलाई, उनीहरूलाई चाहिँ खबर गर पुलिसलाई, यो के अरे हेर्दैखेरि नै क्या अब शङ्का लागेर
भनेपछि 100% हत्या नै भएको भन्ने तपाईँलाई मनमा चाहिँ छ।
होइन हो, हत्यै भएको हो, हत्या, हजुर हत्यै भएको।
तपाईँहरूले पोस्टमार्टमको रिपोर्ट आउँछ भन्दै हुनुहुन्थ्यो नि, त्यो आइसक्यो?
आएको छैन, पोस्टमार्टमको रिपोर्ट चाहिँ आएको छैन। अब कति 10-12 दिन 10-15 दिनमा आउँछ भनेको थियो, अब आज 8-9 दिन भइहाल्यो होला, 2-3 दिनमा आइपुग्छ होला जस्तो लागिरहेछ।
ए, प्रहरीले तपाईँलाई बोलायो कि बोलाएन?
अब
धरानको प्रहरीले
अहिले
बोलाएको छैन अहिलेसम्म?
बोलाएको छैन। आज हामी त यस्तो भएको थियो क्या, अब भोलि आउने भनेको थियो होइन, त्यो के भन्छ दिपक राईले भोलि आउँछौँ भनेर भनेको थियो अरे। अनि त्यही भएर भोलि आउँछ। अब हामी आज चाहिँ त्यहाँ कि जाहेरी दिनुलाई जानुपर्छ भनेर भाइहरूले भन्दै हुनुहुन्थ्यो। अनि हुन्छ अब हामी जाउँ भनेर चाहिँ 11-12 बजेतिर यहाँ बहिनीहरूले फोन गर्यो, दिदी त्यहाँनिर आउने अरे भाइहरू झर्नु है भन्, ल तिमीहरू आऊ म के भन्छ त्यो सिधै म त्यहाँ इलाकामा आउँछु भनेर भने। अनि भन्दाखेरि त भरे तयार मयार हुँदाखेरि ऊ दिपक त तल ल्याएको रहेछ, लु आउनु भनेर। अनि फेरि फोन गरेर अनि म चाहिँ उसको मामाको घरमा आइसकेको छ रहेछ।
तल भन्नाले कहाँ?
बेला आएको रहेछ, हामीलाई थाहा भएन।
कुन बेला आएको त्यहीँ घर टाँसिएको छ हाम्रो, र पनि टाँसेकै भनौँ न, अब एक दुई घर वरपर त छ, त्यतिमा पनि नथाहा पाउने गरेर कुन त कुन बाटो ल्यायो, कहाँबाट ल्यायो, कसले ल्यायो, कसले पुलिस बोलायो, त्यो पनि केही थाहै छैन।
केही थाहा छैन हामीलाई।
घरबाट चाहिँ पुलिसले नै पक्रेर लगेको
अब पुलिस बोलाएको अरे, अनि पुलिस बोलायो र त किन आयो पुलिस भनेर हेर्दाखेरि दिपक थियो अरे त्यो घरमा।
भनेपछि तपाईँहरूलाई यो मनमा चाहिँ यो चाहिँ हत्या नै हो भन्ने तपाईँलाई लागिरहेछ।
हजुर
ल ठिकै छ दिदी, अब ठिकै छ। अब यो अब अन्य कुरा भनिराख्नु भन्दाखेरि पनि हामीसँग जति छ प्रमाणहरू, फोटो भिडियोहरू आएको रहेछ होइन, जुन चाहिँ अब दिपक भन्नेको चाहिँ उपचार गरेको कुराहरू के के कुराहरू छ त्यो कुराहरू चाहिँ अब फेक नै भनिन्छ डेट हेर्दाखेरि र हातैले लेखेको सबै कुराहरू छ होइन।
हजुर हजुर
यो पुलिसको अनुसन्धानमा पुगिसकेको कुरा हो। अब प्रहरीले चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ अनुसन्धान गरेर दोषी हो भने कडाभन्दा कडा कारबाही हुन्छ नै होइन। यो बारेमा त
कारबाही हुनु पर्यो। अनि त्यो फेक भन्दा नि त्यो के भन्छ हस्पिटलको पर्ची चाहिँ पर्ची नै छ होइन, माथिबाट छापेको चाहिँ, तर मुनि लेखेको चाहिँ सबै उसको उनीहरूको हातले लेखेको छ क्या।
हो
त अब त्यो हस्पिटलको नाम चाहिँ छ होइन, तर उसको उयो चाहिँ छैन क्या। अब त्यहाँ उपचार गरेको हो कि होइन अब त्यो थाहै छैन। त्यो हस्पिटल अब के भन्छ त्यो औषधिहरू लेखेको पनि त्यो अलिअलि त्यो के अरे त्यो दुखाइ कम गर्नेहरू के के केहरू चाहिँ अलिअलि ट्याब्लेटको नामहरू रहेछ एक दुईवटा, त्यति छ। अब स्लाइन छैन उसलाई। अब मलाई राखेको थियो के भन्छ त्यो आइसियुमा राखेको थियो अरे, बेहोस भएको थियो अरे, कति घन्टामा होस आएको अरे भनेर उसको आमाले पुरा भिडियो गरेर यता छरछिमेकीहरूलाई पठाएको थियो अरे। अनि खोइ अहिले त्यो बेहोस भएको जस्तो उसको अनुहारै छैन। 24 घन्टासम्म बेहोस भएको मान्छे कस्तो हुन्छ, बिरामी भएको कस्तो हुन्छ। अहिले पुरा उसलाई आनन्दले हाँस्दै उहाँ ठमठमी हिँडिराखेको छ। त्यस्तो पनि हुन्छ बिरामी साह्रो भएको। त्यस्तो त आइसियुमा भएको मान्छे त्यस्तो हिँड्नै सक्दैन नि।
आइसियुमा भएको मान्छे त्यसरी त कहिले हिँड्नु सक्दैन नि।
ल ठिकै छ। अब हाम्रो यो भनौँ न यो हाम्रो धरना एक किसिमको अपराधीलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने धरना त रहिरहन्छ नै होइन।
हजुर हजुर हजुर
अब यो प्रतीकात्मक रूपमा हामीहरूले चाहिँ सबैजना चाहिँ यति बेला विरोधमा उत्रिराखेका छौँ होइन।
हजुर,
यसको चाहिँ प्रहरीमा पुगिसकेकोले गर्दाखेरि प्रहरीले निष्पक्ष छानबिन गर्छ भन्ने हामी आश गर्छौँ।
आशा छ।
हस् दिदी, धन्यवाद प्रतिक्रियाको लागि तपाईँलाई।
हस्, धन्यवाद। हजुर।